हेलो अनि सबैजना नमस्ते, good morning. And not this is time of another good morning, this is the time of good afternoon. र तपाईँहरू सबैजना चाहिँ आवाज सन्चै छ भन्ने म आशा गर्छु। र तपाईँहरू सन्चै रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र होइन त्यही भन्ने मैले जहिले भनिरहेको कुरो भन्दै गइरहेको छु। अनि आज we are here after a long time, I am in front of you, I'm so साथीभाइहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्छु। And we will be अब nowadays we are going to be continue होइन, पहिलाको जस्तो नभइकन अब चाहिँ हामी चाहिँ in the channel we try to be the continue in the video है। पहिलाको टाइमहरूभन्दा, विगतको समयहरूभन्दा अब चाहिँ just we try to be the together and just enjoy होइन डे भन्ने म चाहिँ तपाईँहरूसँग आशा गर्छु। र तपाईँहरूलाई के छ कसो छ नयाँ नौलो सुनाउनुहोस्। मेरो चाहिँ डे यस्तै चलिरहेको छ। अनि हाम्रो चाहिँ अस्ति तपाईँहरूलाई मैले अपडेट्स दिएँ होला, हाम्रो गाउँको चाहिँ कस्तो छ हालचली हाल खबर भनेर चाहिँ अस्ति पनि मैले दिइसकेँ है। हाम्रो गाउँको हालखबर चाहिँ कस्तो छ भने अनि हाम्रोमा चाहिँ अस्ति अलिक पानी परेको थियो, अहिले पानी परेर अहिले अलिक रोकिएको छ हो। पानी परेर अहिले चाहिँ तपाईँको कस्तो छ भने मौसम हावा चलेछ, ठ्याक्क घाम लागेको छ, हल्का शीतल छ, not more गर्मी पनि त्यस्तो छैन, त्यस्तो जाडो पनि छैन, त्यस्तो धेरै हावा पनि चलेको छैन। अल थिङ are normal, but वेदरमा हामी डिपेन्ड गर्न सक्दैनौँ, त्यो त थाहा छ। जस हिजो अस्तिको तुलनामा ठिकै छ वेदर भन्नुमा आज र अहिलेलाई फेरि, बट भरे के हुन्छ भोलि के हुन्छ म त्यो भन्न सक्दिनँ। बट अहिलेको सिचुएसनमा चाहिँ ठिक छ वेदर है। वेदरको कुरा गर्नु पर्दा त्यस्तो छ। अनि तपाईँहरूको के छ, तपाईँहरूको गाउँ ठाउँ जिल्ला कता कस्तो ठाउँमा हजुरहरू चाहिँ बसोबास गर्नुहुन्छ, त्यो ठाउँमा कस्तो छ I don't know, but guys I think जे जति छ राम्रै होला भन्ने उयो गर्छु। र गाइज तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ नयाँ वर्ष कसरी मनाउनु भयो अस्ति I don't know. हामी चाहिँ अब साथीभाइहरू यसो मिलेर गयौँ, कता कता घुम्यौँ, त्यही हो रमाइलो त्यस्तै नै भयो होइन। बट मेरो भन्नुको तात्पर्य के छ भने every new year are coming every year होइन। मृत्यु र जन्म द्याट मान्छे बित्ने बितिरहेको छ, हामी नि कहिले बित्छ त्यो we don't know. मान्छे जन्मिरहेको हुन्छ, त्यो छुट्टै पाटा छ। बट यसरी हामी न्यु इयरहरू आउँदा गर्दा हामीले चाहिँ म चाहिँ यसो मैले चाहिँ मेरो विचारमा चाहिँ यसो सोच्दै गर्दाखेरि कस्तो लाग्यो भने we people's are हामीले चाहिँ के गर्नुपर्दो रहेछ भने जस्तो तपाईँको एउटा केही बानी छ, त्यो तपाईँ स्मोक गर्नुहुन्छ है, अब तपाईँ लेट उठ्नुहुन्छ, अब केही एउटा तपाईँको कुनै ब्याड हेबिट छ भने गाइस तपाईँहरूले के गर्नु पऱ्यो भने when that new year are coming तपाईँले चाहिँ त्यो जाने बेला न्यु इयर गएको जाने टाइममा चाहिँ you have to एकचोटि रिभाइज गर्ने क्या, भिजुलाइज गर्ने, how much time that I wait होइन, how much time I waste होइन भनेर चाहिँ आफूले चाहिँ हेर्ने, एकचोटि एनालाइज गर्ने ओ। अनि त्यसपछि तपाईँले चाहिँ कमिङ इन न्यु इयरमा चाहिँ के गर्ने, that day you म चाहिँ यो बानी जस्तो चुरोट खानु म अलिक कम खान्छु, ढिलो सुत्नुहुन्छ भने अलि ढिलो उठ्नु छ भने अब म चाँडो उठ्छु, अब म चाहिँ पहिलाको भन्दा अलिकति बेटर बनिन्छु, पहिलाको इयर कसरी थियो भन्दा लाइक this is त्यसरी चाहिँ तपाईँहरूले चाहिँ आफूलाई अपग्रेड गर्नुपर्ने हुन्छ है। म चाहिँ त्यसो भन्छु। र अनि तपाईँहरूको के के अपग्रेड गर्दै हुनुहुन्छ in this coming and this month होइन, यो महिना, यो वर्ष, यो कमिङ इयर होइन, यो we don't होइन, we meet our that past years होइन। पास्ट इयरमा चाहिँ तपाईँले के गर्नु भने what we analyse होइन, what the things are gone भनेर चाहिँ तपाईँले चाहिँ हेर्ने, भिजुलाइज गर्ने, ओ यो भयो, यो भयो, यो भयो भनेर है। अनि त्यो गएपछि तपाईँले के गर्ने, अनि आफूलाई पनि सोध्ने, तपाईँ कस्तो चाहिँ अब कुन वेमा चाहिँ तपाईँलाई के के टार्गेट एचिभ गर्ने, कस्तो टाइपको चाहिँ पिपुल तपाईँ बनिने भनेर चाहिँ you have to set yourself है। त्यो चुप लागेर चाहिँ बस्नु भएन भने त्यसरी चाहिँ टार्गेटहरू राख्नु, अनि टाइम टाइममा उठ्नुहोस् होइन, पानीहरू खानुहोस्, बडीलाई हेल्दी राख्नुहोस्। अनि एभ्री इयर्स होइन अप एन्ड डाउन्स त भइ नै हाल्छ। That people's are पिपुल्सको यो चाहिँ हाम्रो एउटा लाइफको एउटा पाटोको नि यो चाहिँ उयो हो होइन। तर तपाईँहरूले चाहिँ हार खानु भएन।
इन्जोय चाहिँ गर्नुपर्छ लाइफ फेरि होइन, ओभर इन्जोय पनि गर्नु परेन, ओभर पनि नगर्नु गर्नु पऱ्यो, सबलाई ब्यालेन्समा गर्दै जस्ट अगाडि गो फरवर्ड हुनु पऱ्यो। अब तपाईँको ग्रोथ भएको जस्तो लाग्दैन भने ग्रोथ केमा जाँदा चाहिँ कुन फिल्डमा जाँदा ग्रोथ हुन्छ, तपाईँले के सिक्नु चाहिरहेको छ होइन, एब्रोड जाने कि नेपालमै बसेर के गर्ने कि होइन, अब नेपालमा बसेर केही सिप सिक्ने कि यो इयर चाहिँ होइन के चाहिँ गर्नु सकिन्छ भनेर चाहिँ आफूलाई आस्क गर्ने कि। म चाहिँ त्यो भन्छु, most of the people don't know what where do होइन, बट हामीले यदि उयो गऱ्यो भने त जस यो इयरभरि चाहिँ म एउटा यो गर्छु भनेर चाहिँ आफूले चाहिँ एउटा टार्गेट बनायो भने चाहिँ जस्ट we can achieve it क्या। सो गाइस तपाईँ पनि लाई पनि म यो सजेस्ट गर्छु and we will be coming the next video and we will try to be the together and continue on the next video. And आजलाई चाहिँ यति नै गरौँ होइन। And if I want to make the more and more video and अब तपाईँहरूलाई अर्को एउटा पनि एउटा उयो दिनु पऱ्यो फेरि क्ल्यु, यसलाई के भन्नुहुन्छ क्ल्यु भन्नुहुन्छ, एभ्रिथिङ what you होइन what you think होइन। जस्तो कि तपाईँ if you तपाईँ कसको communication skill is so bad त not a bad but अलिकति लेस छ होइन, तर तपाईँले चाहिँ I want to be the make my communication better भनेर चाहनुहुन्छ भने तपाईँले के गर्नु त every day try get up early in the morning and every day talking in front of the mirror होइन, मिरर बोल्ने नभए every day making the video in front of the mobiles or everything and it help to grow your communication. त्यसै तपाईँको बोल्ने समय it helps to boost your confidence के, अनि यसले चाहिँ तपाईँको कन्फिडेन्सलाई चाहिँ हाई गर्छ, अप लान्छ है, पहिलाको भन्दा अलिकति बेटर थिङ्क गर्ने बनाउँछ। अब जस्तो तपाईँ वेट गेन गर्न चाहन्छ त्यो हो एउटा पार्ट त्यो हो है। त्यसरी चाहिँ तपाईँले कन्फिडेन्स डिस्टर्ब गर्न सक्नुहुन्छ। Every day you try to talk with a new person, new persons के, new peoples, new ideas, try to new things होइन। त्यसरी चाहिँ गर्दै जाँदा चाहिँ तपाईँको confidence will be the go boost up and boost up भन्ने चाहिँ मलाई लाग्छ जहाँसम्म। But you have to do the better yourself, not ए ऊ ए भनेर चाहिँ बस्ने चाहिँ होइन, but you have to do जति सकिन्छ त्यति ट्राई चाहिँ गरिहालिहाल्ने है। Every day try to make video 4 or 5 minutes in the mobile है, तर बनाइ चाहिँ राख्ने क्या, फेरि ऊ भनेर हराउने होइन। Every day try to make it होइन, बन्ने चाहिँ प्रयास गर्नु पऱ्यो। चुप लागेर भयो आजलाई यति, यस्तो चाहिँ हुनु भएन है। सो गाइज, र अब जस्तो कि तपाईँलाई त्यही भने मैले अब तपाईँको बानीहरू बनाउनु छ भने तपाईँले पनि त्यसरी गर्नु सक्नुभयो है। अब तपाईँ वेट गेन गर्न चाहनुहुन्छ, वेट लस गर्न चाहनुहुन्छ इन this year, according त्यस खाले चाहिँ म यति महिनाभरि चाहिँ यो वर्ष यति महिनाभरि चाहिँ यतिसम्म वेट बढाउँछु, यतिसम्म वेट लस गेन गराउँछु होइन। अब के गर्नु गर्न लस तपाईँको केमा आउँछ होइन, त्यो अनुसार चाहिँ तपाईँले आफ्नो एउटा स्केड्युल्स बनाउनुहोस् and then go the forward, move forward and keep moving forward फेरि। किनभने तपाईँको फेरि मोस्ट अफ the people चाहिँ के भन्छ, एकचोटि मोटिभेसन र अब तपाईँको कन्सिस्टेन्सीको कुरा गर्छु, motivation once time come and it's go, त्यो हुनुपर्छ कि नहुनुपर्छ, but discipline plus consistent if you have, you go the forward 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 क्या होइन। यदि तपाईँसँग कन्फिडेन्स पनि छ, तपाईँसँग डिसिप्लिन छ भने त्यो मोटिभेसन जस्तो तपाईँलाई मानिलिउँ, तपाईँको मैले एउटा के इक्जाम्पल दिएँ भने जस्तो कि तपाईँलाई आज एउटा होमवर्क गर्नु छ अरे, तपाईँले चाहिँ मोटिभेसन आएर चाहिँ खतरा एउटा फिलिङ लिएर क्या त्यो केटाले स्ट्रगल गरेर पढेको त्यो यताउति देखेर तपाईँलाई क्या मोटिभेसन आएर, तर तपाईँले त्यो होमवर्क गर्छ गर्छ, तपाईँले एक दिन गर्छ, दुई दिन गर्छ, 3-4 दिनपछि तपाईँको त्यो motivation will be the go down down जान्छ होइन। त्यसपछि एन्ड के हुन्छ हो, but if you have a consistency, अब तपाईँको कन्सिस्टेन्सी एभ्री डे तपाईँको चाहिँ एउटा टार्गेट चाहिँ म 1 घन्टा कि 2 घन्टा पढ्छु पढ्छु होइन, तर तपाईँले चाहिँ consistence you do the things होइन भने चाहिँ यो चाहिँ बेटर हुन्छ तपाईँको लागि, किनकि यो चाहिँ एकदम तपाईँको लागि हेल्पफुल हुनसक्छ होइन। यसले चाहिँ के गर्छ भने तपाईँको it have to boost your confidence के, यसले चाहिँ तपाईँको कन्फिडेन्स बुस्टअप गरिदिइरहेको हुन्छ होइन, अनि तपाईँको काम बढिरहेको हुन्छ, तपाईँको एभ्री डे एभ्री डे काम पनि भइरहेको हुन्छ। त्यो एउटा कन्सिस्टेन्स र डिसिप्लिन चाहिँ हुनुपर्छ। एक दिन भिडियो बनायो नि भयो, एक दिन कुद्ने भयो, त्यसरी लस पनि वेट पनि लस हुँदैन, वेट पनि गेन पनि हुँदैन, त्यस्तो हुन्छ। So guys, try to be consistent होइन, कुनै पनि कुरा स्टार्ट गर्नुभएको छ भने चाहिँ सो आजले चाहिँ यति भन्दै म पनि धेरै दिन जान्छु हजुरको सामनेबाट। Will be coming the next video and will be the together. And guys, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। र मैले भनेको टिप्सहरू चाहिँ you have to follow the in this video and don't forget to watch, but and try to make the everyday video है। फेरि consistency is the so matter in everything, in every field and everywhere. Not only the motivation, motivation also need, but consistency is most needed. So thank you guys, we'll be next in the next video. Thank you सबैजना। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र and in the whole life try to be the best.